फ्रेम किनेर लिएर आइसकेपछि बाँकी रहेको 5 फ्रेमलाई कसरी चाहिँ त्यसलाई वृद्धि गर्न सकिन्छ, आज यो विषयमा यहाँहरूसँग छलफल गर्नेछौँ। यहाँहरू सबैलाई जय मौरीको अभिवादनसहित आज हाम्रो फिल्डबाट हाम्रो मौरीको मह काट्ने हाम्रो एपियरीबाट हार्दिक स्वागत गर्न चाहन्छौँ। तपाईँ जहाँबाट हुनुहुन्छ हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र तपाईँले चाहिँ यस्ता महत्त्वपूर्ण कमेन्टलाई हामीले चाहिँ Q&A सेसनमा पनि जोड्नेछौँ। आज मह र मौरी काट्ने तपाईँको एपियरीमा हामी छौँ र हामीले जस्तै 5 फ्रेम मौरी अथवा तपाईँ मौरीको गोला किनेर लिएर जानुहुन्छ भने त्यसपछि के के गर्नुपर्छ त, मौरीको गोला किन्नुभन्दा अगाडि के के कुराहरू ध्यान दिनुपर्छ भन्ने कुरा तपाईँहरूलाई जानकारी दिन गइरहेछौँ। यो एपिसोडमा चाहिँ हुन्छ है, यो एपिसोडमा मौरीको 5 फ्रेम गोला किनेपछि के के गर्नुपर्छ त्यो कुरा यसमा रहनेछ। मौरीको 5 फ्रेम अथवा गोला किनेर लिएर गइसकेपछि कुन कुन कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। यहाँहरू सबैलाई जय मौरीको अभिवादनसहित हाम्रो अर्जुन बेस्ट हनीबीमा हार्दिक स्वागत गर्न चाहन्छौँ। यो हाम्रो तपाईँहरूले धेरैले चाहिँ जब मौरीको गोला किन्नुहुन्छ त्यसपछि गोलालाई हामीले कसरी वृद्धि गर्ने र 5 फ्रेम अथवा मौरी चाहिँ जब 5 फ्रेम किनेर लिएर आइसकेपछि बाँकी रहेको 5 फ्रेमलाई कसरी चाहिँ त्यसलाई वृद्धि गर्न सकिन्छ, आज यो विषयमा यहाँहरूसँग छलफल गर्नेछौँ र यो भिडियो तपाईँहरूले अन्तिमसम्म हेरेर धेरै महत्त्वपूर्ण कुराहरू थाहा पाउन सक्नुहुनेछ। जब हामीले मौरी किन्न खोज्छौँ र मौरी किन्दाखेरि त्यहाँ चाहिँ मौरी तपाईँहरूले 5 फ्रेम भएको मौरी पाउनुहुन्छ अथवा चाहिँ एक गोला मौरीमा 5 फ्रेम सेरेना होस् अथवा मेलिफेरालाई कसै कसैले पहाडमा चाहिँ सेरेनालाई 4 फ्रेम पनि मान्ने गर्छन्, तर सामान्यतया 5 फ्रेमलाई एक गोला भन्ने गरिन्छ र 5 फ्रेम मौरी मेलिफेरामा त 5 फ्रेम नै एउटा चाहिँ मापदण्ड बनाइएको छ र 5 फ्रेम मौरी यहाँनिर ल्याउनु, 5 फ्रेम मौरी चाहिँ हामीले ल्याउँदाखेरि 5 फ्रेम मौरी किनेर ल्याउँदाखेरि त्यसबाट चाहिँ अब कसरी वृद्धि गर्ने त 10 फ्रेम भन्दाखेरि तपाईँहरूलाई यहाँ देखाउन गइरहेछौँ। हामीले मौरी दिँदाखेरि के गर्छौँ भन्दाखेरि हामीसँग भएका फ्रेममा हामीसँग भएका घारमा चाहिँ 10 वा 20 फ्रेम पनि हुनसक्छ अथवा त्योभन्दा कम पनि हुनसक्छ। अहिले हामीले तपाईँहरूलाई 5 फ्रेम मौरी निकालेर दिन्छौँ, त्यसको साथमा रानी पनि निकालेर दिन्छौँ। यो हेर्नुहोला। हो, यसरी हामीसँग अहिले मानौँ यहाँनिर 6-7 फ्रेम मौरी छ। अब यो 6-7 फ्रेम मौरीलाई अब हामीले यहाँ हेर्छौँ, यसका चाहिँ सबैमा रानी कति छ, यसमा रानी कति छ, कहाँ छ होइन। हामी चाहिँ प्रत्येक फ्रेममा खोज्दै जान्छौँ र यहाँ चाहिँ रानी भएको फ्रेम र नभएको फ्रेम हामीले यहाँ चाहिँ राख्दै जान्छौँ। र एउटामा रानी भेटिन्छ, यो सबै गोलामा चाहिँ एउटा मात्र रानी हुन्छ। त्यो रानी चाहिँ अब यसरी हेर्दाखेरि यहाँ बच्चा पनि छ, कुट पनि छ। यो माथिपट्टिको कुट हो, यो तलपट्टिको बच्चा हो। यहाँनिर मह छ, यो चाहिँ मह हो, मह हो, मह पनि हुन्छ, बच्चा पनि हुन्छ, कुट पनि हुन्छ। हामी यो भर्खरै मह काटेको हुनाले यसमा त्यति धेरै मह छैन र अहिले चाहिँ मौरी पनि अलिकति यो बाहिर चराउन गएको हुनाले अलिक पातलो छ। अब हामीले रानी चाहिँ खोज्दैछौँ है त। यसमा पनि छैन रानी। एउटा घरमा एउटा यहाँ पनि छैन। यसमा मह छ, टन्न मह हालेको छ यो फ्रेममा।
यसमा त सेल पनि निकाल्ने रहेछ। यहाँ छ रानी, यहाँ छ रानी, यो रानी छ। यो रानी चाहिँ हामीले यसै गरी दिन्छौँ र यो रानीबाट हामीले चाहिँ यसैलाई एउटा रानीबाट अर्को चाहिँ पाँचवटा घारहरू के अरे पाँचवटा फ्रेमबाट अब वृद्धि भएर अरू चाहिँ यसैबाट अब पाँचवटा छ भने अब यसलाई हामीले के गर्छौँ भने यहाँनिर यो पाँचवटामा एउटा अब घर लैसकेपछि के गर्छौँ, यो दुईवटा निकाल्छौँ, दुईवटा निकाल्छौँ यहाँबाट यस्तो यो दुईवटा निकाल्छौँ र एउटा आधार चाका यहाँ राखिदिन्छौँ र यसमा अर्कोमा आधार चाका फिट गरेर यो दुईवटाको बिचमा हामीले यो दुईवटाको बिचमा चाहिँ एउटा आधार चाका राख्छौँ।
यता यता हेरौँ न, रानी हेरौँ न।
भनेपछि यो एउटा यहाँ बिचको आधार चाका दिन्छौँ र त्यो चाका उठाउँछ, फेरि यतापट्टिको चाहिँ उठाउँछ, त्यसपछि फेरि अर्को चाहिँ यता यस यी बाँकी रहेका तिनवटालाई फेरि आधार चाका चाहिँ फिट गर्छौँ र प्रत्येकमा एउटा पुरानो एउटा नयाँ, एउटा पुरानो एउटा नयाँ, एउटा पुरानो एउटा नयाँ, एउटा, त्यसै गरेर 10वटा चाहिँ हामीले फ्रेमहरू बढाएर एक गोला अझ चाहिँ मजबुत बनाएर राख्छौँ। र त्यसपछि तपाईँलाई मह काट्न मन लाग्यो भने मह काट्न पाइयो, अनि होइन मैले चाहिँ अझ मौरी वृद्धि गर्छु भने त्यसमाथि सुपर चढाएर अनि यसलाई चाहिँ सुपर चढाएर वृद्धि गर्न पाइयो है त। यसरी चाहिँ हामीले एउटा मौरीको गोला किनेर लिएर आइसकेपछि त्यसलाई चाहिँ वृद्धि गरेर लैजाने यो तरिका चाहिँ तपाईँहरूले मलाई लाग्छ यो महत्त्वपूर्ण हुनसक्छ। यसै गरी तपाईँहरूले एउटा यो आज चाहिँ एउटा 5 गोला 5 फ्रेम मौरीलाई कसरी वृद्धि गर्ने र कसरी यसलाई चाहिँ व्यवस्था। अब यसमा चाहिँ हामीले खाना छैन भने हामीले फिडर छेउमा राखेर खाना दिएर चाहिँ अझ बढाउन पनि सक्छौँ। यदि खाना पर्याप्त छ भने फिडरमा खाना नदिए पनि हुन्छ। अहिले चाहिँ स्रोत पर्याप्त भएको हुनाले खाना दिनुपर्ने जरुरी छैन, त्यस कारण हामीले आधार चाका मात्रै थपिदिए हुन्छ। हस्, यससँगै तपाईँहरूले यति बेलासम्म हामीलाई हेरेर केही विषयमा जानकारी पाउनु भएको छ, यो तपाईँहरूको लागि महत्त्वपूर्ण हुनसक्छ। मौरी पालनको लागि अब एकदमै ठिक टाइम भएको छ है। तपाईँहरूले अब चाहिँ मौरी पाल्न सोच बनाउनु भएको छ भने तुरुन्तै तपाईँहरू चाहिँ हामीसँग सम्पर्क गर्नुहोस् र तपाईँहरूले चाहिँ मौरी खरिद गर्नुहोस्, लैजानुहोस्। तपाईँहरूलाई हामीले हरेक हिसाबले प्राविधिक सहयोग, मौरीको सामग्री सहयोग, मह खरिद बिक्रीको सहयोग सबै कुराहरू हुनेछ। त्यसको लागि तपाईँहरू आजै छिटोभन्दा छिटो सम्पर्कमा आउनुहुनको लागि पनि हामी हार्दिक अनुरोध गर्दै तपाईँहरूले यहाँसम्म हेरेकोमा धेरै धेरै धन्यवाद। र आफूले पहिलोचोटि हेर्नु भएको छ भने सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। धेरै साथीहरूमा चाहिँ पुर्याउने चाहिँ यहाँहरूले सहयोग गरिदिनु हुनेछ भन्दै अहिले बिदा हुन्छौँ। हस्, नमस्कार, जय मौरी।